दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकार संविधान संशोधनको तयारीमा छ। हिजो मात्रै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा एवं सङ्घीय गठबन्धनका नेताहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहालले यो विषयमा छलफल गर्नुभएको छ। प्रक्रिया कहाँ पुगेको छ, मोर्चा एवं गठबन्धनका संविधान संशोधनमा पर्नुपर्ने बुँदाहरू के के हुन् र कसरी राजनीतिक अवतरण हुँदैछ, त्यसमा हामी केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग संघीय समाजवादी फोरमका उपाध्यक्ष लालबाबु राउत अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद सर।
अब लामो समयपछि हिजो प्रधानमन्त्री दाहालसँग तपाईँहरूको छलफल भयो।
हजुर,
त्योभन्दा अगाडि त हामी सुन्दै थियौँ कि तपाईँहरू अब निकै रिसाउनु भएको छ, निर्णायक वार्ता हो त्यो भन्ने पनि हामीले सुनेका थियौँ। कस्तो भयो कुराकानी?
हिजो एकदमै सौहार्दपूर्ण वातावरणमा वार्ता भयो। हामीले आफ्ना स्ट्यान्ड राख्यौँ। हामीले यो पनि भन्यौँ, यो सरकार गठनको प्रमुख आधार नै, प्रमुख बुँदा नै यो खास गरेर तीन बुँदे, तीनटा पक्षबाट गरिएको तीन बुँदे सहमति हो, जसको जगमा, जसको फाउन्डेसनमा यो सरकार गठन भएको छ। र बुँदा नम्बर 3 कार्यान्वयन भएर यो सरकार भयो। बुँदा नम्बर 2 र बुँदा नम्बर 1 अहिलेसम्म कार्यान्वयन नहुनुपर्ने कारण के? हामीले हिजोभन्दा अस्ति मोर्चाको बैठक बसियो र हाम्रा आफ्ना कुराहरू, एजेन्डाहरू तय गर्यौँ। त्यो एजेन्डा तयमा के थियो भने अहिले पनि बुँदा नम्बर 2 कै जुग चाहिँ सरकारका दायित्वभित्र पर्ने हुन्, जो खास गरेर आन्दोलनका यी बाई प्रोडक्टहरू हुन्। हुन त आन्दोलन यसको लागि गरिएका थिएन, जुन चाहिँ खास गरेर आन्दोलनमा मारिएकाहरूलाई त केही त शहीद गरी घोषणा गरियो, तर केही शहीद अहिले पनि बाँकी। आन्दोलनमा घाइतेहरूको उपचार खर्च दिनुपर्ने सरकारको प्रमुख दायित्व हो, त्यो चाहिँ धेरै बाँकी थियो। त्यो अस्ति मात्र अहिले निकासा गरेका छन्, जुन चाहिँ तपाईँको मिडियाबाट सबैलाई हामी जानकारी छौँ। साथै मुद्दा फिर्ता गर्ने सन्दर्भमा पनि हाम्रो चाहिँ कन्सर्न रह्यो, जुन चाहिँ एक हप्ताभित्र सरकारले गर्नुपर्ने काम थियो, त्यो नगरिएको हामी पायौँ। हुन त गृहमन्त्रीजीसँग कुरा गर्दाखेरिको अवस्थामा यो हामी प्रक्रियामा छौँ, क्याबिनेटले निर्णय गरिसकेको छ र प्रक्रिया पुर्याउने काम गृह मन्त्रालयको हो र गृह मन्त्रालय त्यो प्रक्रिया पुर्याइराखेको छ भने आयोगको गठनको सन्दर्भमा पनि आयोगलाई पनि हामी दिएका छौँ, उहाँहरूको थियो, हामी गठन गरिसकेका छौँ। त्यो अहिले चाहिँ राजपत्रमा निकाल, त्यो चाहिँ सूचना प्रकाशित गरेर शपथ ग्रहण गर्नुपर्ने त्यो एउटा के इन्टर्नल केही रहेछ, अलिकता केही अडचन, त्यो अनुसारले हामी अहिले चाहिँ त्यो फङ्सनमा जान सकेका छैनौँ। उहाँ आफ्नो तर्फबाट राख्नुभयो, त्यो त ठिक छ। बुँदा नम्बर 2 को माने खास गरेर मुद्दा फिर्ता गर्ने सन्दर्भमा अहिले जेलमा धेरैजसो यस्ता झुट्टा मुद्दा लगाइएकाहरू राखिएका छन्। अहिले झुट्टा मुद्दा लगाएर एकदम फसाइएकाहरू पनि धेरै छन्। केही होला अब सन्दर्भमा छानबिनको क्रममा यदि दोषी छन् भने अब हुन्छ होला, तर धेरै राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ हामी भन्दै आएका छौँ। र प्रमुख कुरा संविधानलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने कुरा हो, जसमा चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धन यसमा चाहिँ सरकार गठबन्धनका सरकारसँग निराश रहेको थियो। अहिले चाहिँ मिडियाहरूमा, छापाहरूमा हामी के पढ्छौँ, के सुन्दै आएका थियौँ भने एकदम अनौपचारिक रूपले प्रधानमन्त्रीको सघन छलफल हुँदैछ, तर व्यवहारमा त्यो कुरा पाइएन। शीर्षस्थ नेताहरूको तर्फबाट के मोर्चाको बैठकमा अभिव्यक्ति आयो भने हामीसँग सकारात्मक कुराको त गरिन्छ, कसरी अगाडि बढ्ने भनेर कुरा त गरिन्छ, तर के केमा संशोधन गर्ने, कसरी संशोधन गर्ने भन्ने सन्दर्भमा कुरै भइराखेको छैन। भनेपछि त अब हामीसँग कुरा नगर्ने, मिडियामा विभिन्न किसिमका कुराहरू चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति, कुनै अब जिम्मेवार सरकारका जिम्मेवार मन्त्रीहरूको अभिव्यक्ति चाहिँ आउने, जिम्मेवार नेताहरूको अभिव्यक्ति आउने, तर चाहिँ हामीसँग सम्पर्क नभइसकेपछिको अवस्थामा हामी कसरी त्यसलाई लिने? र रह्यो कुरा कि जुन एक महिनाभित्र संशोधन गरेर अगाडि बढ्नुपर्ने प्रधानमन्त्रीको जुन एउटा कमिटमेन्ट थियो, एउटा उहाँको अभिव्यक्ति थियो, उहाँ एउटा तीन बुँदे सहमति गर्दाखेरिको अवस्थामा भएको तिनटै पक्षबाट जुन एउटा कमिटमेन्ट भनौँ, त्यस अनुसारको गतिविधिहरू पाइएन।
यसमा चाहिँ हाम्रो चाहिँ कन्सर्न छ, यसमा हाम्रो चाहिँ असन्तुष्टि छ र यो असन्तुष्टि प्रधानमन्त्रीजीले समाधान गर्ने कि नगर्ने, उहाँले हामीसँग गरेका जुन तीन बुँदे सहमतिको बुँदा नम्बर 1 र 2 लाई कार्यान्वयन गरेर अगाडि बढ्ने कि नबढ्ने, यदि उहाँ बढ्न तयार हुनुहुन्छ भने स्पष्ट रूपले कुरा राख्नु पर्यो, यदि बढ्न तयार हुनुहुन्न भने यसमा पनि स्पष्ट जवाब आउनुपर्छ भन्ने मोर्चाको एकदमै स्पष्ट धारणा हिजोको बैठकमा देखियो। तर त्यसमा चाहिँ प्रधानमन्त्रीजीले बडो सकारात्मक रूपले उहाँले कुरालाई बुझ्नुभयो। उहाँको कुरो के थियो भने अब संविधानका धेरैजसो कुराहरू हुन सक्छ होला, केही पक्ष असन्तुष्ट हुन सक्नुहुन्छ, तर सकभर हामी सबैको सहमतिमै असन्तुष्ट पक्षलाई पनि उसको चाहिँ एउटा कन्सेन्ट लिएर नै हामी अगाडि बढ्ने कुरो आयो। र हिजोको बैठकमा पनि एउटा कुरा अर्को पनि आएको थियो, जुन 2 दिन पहिले तीन दलका जो चाहिँ संविधानका संस्थापन पक्ष रहेका छन् र यो संविधानको कार्यान्वयन गराउने माने ल्याएको संविधानलाई कार्यान्वयन गर्ने जिम्मेवारी त तीन दलकै हो, जो चाहिँ जसको सदिच्छा जसको चाहनाले आएको छ संविधान। र यी तीन दलले जसरी चाहिँ एउटा सहमति गरेर त्यो खास गरेर 49-50मा जुन इलाकाहरू गठन गरिएको थियो र खास गरेर त्यो इलाका त कङ्ग्रेसको सरकार हुँदाखेरिको अवस्थामा कङ्ग्रेसको चाहना र कङ्ग्रेसको एक्सपर्टहरूले तयार गरेको इलाका थियो। त्यसमा हाम्रो असहमति किन रह्यो भने साँच्चीकै अहिले पनि हाम्रो चाहना के हो भने यो अहिले स्थानीय तहको जुन कुरा हुँदैछ यो स्थानीय तहले पनि राष्ट्रिय सभामा भोट दिने प्रावधान छ राष्ट्रिय सभाका सदस्यहरूलाई चुनावमा। यो पनि स्थानीय तहका अध्यक्षहरू चाहे त्यो गाउँपालिका हो नगरपालिकाको त भोटर राखेका छन्। त भोलिका दिनमा यो अब जनसङ्ख्या आधी भएको तराई भूगोलमा त्यहाँको प्रतिनिधित्व पनि आधी हुनुपर्छ, यो हाम्रो सुरुदेखिको स्ट्यान्ड रहँदै आएको छ, नम्बर 1। दोस्रो कुरा कि जुन कुरा एउटा दल विशेषको चाहनाले आएको जुन इलाकालाई अहिले चाहिँ गाउँपालिका बनाउने त्यो कदापि हामीले स्वीकार हुँदैन भनेर हामी भन्दाखेरिको अवस्थामा होइन, त्यस्तो छैन। यसलाई हामी तीन दल बिच गरेर कुनै दलको त यस्ता पनि स्ट्यान्ड थियो कि 565बाट नबढ्ने, 565बाट बढाउनै हुँदैन भनेपछि त एउटा कुरा आयो नि जे कमसेकम त्यसलाई पनि आधार बनाइने र त्यो जम्मै हुँदैन, आधार बनाइन्छ त्यसलाई एउटा स्थानीय।
भनेपछि तपाईँहरूको हिजोको बैठकमा जे जे कुराकानी भयो निकै सकारात्मक भयो। तपाईँहरूका मधेसी मोर्चा होस् अथवा सङ्घीय गठबन्धन होस् अथवा त्यसपछि उत्पन्न अन्य जुनसुकै मुद्दाहरू हुन्, तपाईँहरूले असन्तुष्टि जनाउनुभएका कुराहरू जे हुन्, प्रधानमन्त्रीले निकै सकारात्मक जवाब दिनुभयो, तपाईँहरू सन्तुष्ट भएर फर्किनुभयो।
अब सन्तुष्ट भन्दाखेरि अब सन्तुष्ट हुनु नहुनु भन्दा पनि उहाँले जसरी चाहिँ एउटा वचनबद्धता हिजो राख्नुभयो कि धेरै कुराहरू त हामीसँग क्लियर नै छ, संविधान संशोधनमा कुन कुन धाराहरूमा जस्तो प्रतिनिधित्वको समानुपातिक समावेशिताको सवालमा, प्रतिनिधित्वको सवालमा, जस्तो कि अब जुन एउटा दामाशाहीले 7 प्रदेशलाई 8 को दामाशाहीले बाँडेर छ त्यसमा चाहिँ हामी चाहिँ मिलाउन सकिन्छ, जनसङ्ख्यालाई आधार बनाउन सकिन्छ। हुन त यी जम्मै कुराहरूमा
जस केही हदसम्म तपाईँहरू अलिकति सन्तोषपूर्वक फर्किनु भएको छ।
उहाँको कुराले जस्तो लाग्यो भने यदि त्यस्तो प्रावधान उहाँले चाहेको भनेको अनुसार यदि उहाँको गतिविधि पनि त्यस्तै अनुसार बढ्न गयो भने हामी त्यसमा चाहिँ सकारात्मक रूपमा।
कहिलेसम्म छुट दिनुहुन्छ?
अब उहाँले के भन्नुभयो कि अब यसमा चाहिँ अब हामी अब सँगै बसेर छिटोभन्दा छिटो एउटा टिम बनाएर अब एउटा राजनीतिक सहमति गर्नुपर्छ। किन भन्दाखेरि हामीले सुरुदेखि भन्दै आएका छौँ यो प्राविधिक भन्दा पनि राजनीतिक सहमति गर्नुपर्ने आवश्यकता छ।
अब अर्को राजनीतिक सहमति केमा चाहियो? जब तपाईँहरूको तीन बुँदा सहमति भइसकेको छ, तपाईँहरू अब एक किसिमले औपचारिक अनौपचारिक नेगोसिएसनमा पनि हुनुहुन्छ, कुराकानी पनि भइरहेछ, अब अर्को राजनीतिक सहमति के का लागि?
अब राजनीतिक सहमति खास गरेर के हो भने अब संविधान सैद्धान्तिक रूपमा जे भए पनि अब संविधान संशोधन त एकदम प्राविधिक कुराहरू, टेक्निकलहरू, शब्द कसरी चाहिँ शब्द चयन गर्ने, कसरी चाहिँ त्यो असन्तुष्ट समुदाय जो चाहिँ विभेदमा पारिएका समुदाय, विभेद रहेका समुदाय जो अहिलेसम्म आन्दोलन गर्दै आएको समुदायलाई कसरी सन्तुष्ट गर्ने भन्ने कुरा, त्यो शब्दावली चयनको लागि निश्चित रूपमा राजनीतिक व्यक्तिहरूले त सैद्धान्तिक निर्णय गर्छ, जस्तो समानुपातिक समावेशिता हुनुपर्छ, जस्तो कि जनसङ्ख्याको आधारमा जति समुदाय छ उसको चाहिँ आउने दिनहरूमा कसरी चाहिँ उसको प्रतिनिधित्व सुनिश्चित गराउन सकिन्छ भन्ने कुरा त सुरुदेखि यो त एउटा रहँदै आएको छ। तर चाहिँ टेक्निकली संविधानमा भोलि चाहिँ अब संविधानलाई कार्यान्वयन गर्ने
तपाईँहरूले संविधान संशोधनमा जे जे कुरा राख्न चाहनु भएको छ त्यसको निम्ति राजनीतिक सहमति चाहियो त्यसो भए, होइन?
अब अरूभन्दा पनि अब कसरी यसलाई निकास दिने, जस्तो कि संविधानका धाराहरू उपधाराहरू संशोधन गर्दाखेरिको अवस्थामा त्योलाई त अब शब्दमा नै परिवर्तन गर्ने हो। हिजोका दिनमा त समानुपातिक समावेश दुईटा
तपाईँहरूले संशोधनमा चाहनुभएका कुराहरू के के हो?
संविधानमा जुन चाहिँ स्पष्ट रूपमा हामी भन्दै आएका छौँ, हाम्रो पहिलो एजेन्डा नै के हो भने सुरुदेखि भन्दै आएका छौँ, प्रदेशको हकमा पनि स्पष्ट रूपमा सरकारको धारणा हुनुपर्छ। जस्तो कि प्रादेशिक संरचनाको हकमा हामीले सुरुदेखि आफ्ना अडान राख्दै आएका छौँ कि हामीले कसैको चाहना र कसैको सदिच्छा, कसैको एउटा स्वार्थको अनुसार हामीले भनेका छैनौँ। पहिलो संविधानमा गठित उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्ट त्यसलाई आधार बनाऊ, एउटा प्रमुख आधार त्यो पनि हुन।
त्यसलाई अझ स्पष्ट रूपमा भन्ने हो भने जस्तो मधेसी मोर्चाका नेताहरूसँग हाम्रो पनि कुराकानी भइरहन्छ, होइन?
हजुर,
तपाईँहरूलाई तराईमा दुईटा प्रदेश, त्यो पनि पहाडसँग नजोडिएको
पहाडसँग नजोडिएको जोडिनु भन्दा पनि होइन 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 एउटा कुरा, पहाडसँग जोडिएको नजोडिएको यही कङ्ग्रेस, एमाले, माओवादी र त्यो बेला पहिलो संविधान सभामा गठित गरेका समितिले विज्ञहरूले दिएको रिपोर्ट हो।
होइन, हो कि होइन? हो कि होइन? यति भनिदिनुहोस् न।
हामीले पहाडसँग जोड्नु भन्दाखेरि त्यस
जसले जहाँ जे रिपोर्ट दिए पनि सारांश त त्यही हो नि, निष्कर्ष त्यही हो नि,
होइन, सारांश होइन होइन, त्यहाँ एउटा कुरा यसलाई यसरी बुझ्नुपर्छ। त्यहाँ के छ भने जातीय क्लस्टरहरू छन् जुन चाहिँ पहिलो संविधान सभामा जुन किसिमको
होइन? कारणहरू जेसुकै हुन्, कारणहरू जेसुकै हुन्, अन्ततः तपाईँहरूलाई मधेसमा या तराईमा दुईटा प्रदेश चाहिएको छ, पहाडसँग नजोडिएको।
पर होइन नजोडिनु, यसलाई यसरी नल्याउँ। यसलाई कसरी छ भने हाम्रो अहिलेसम्मको बुझाइ छ भने त्यो पहाडसँग जोडिनु हुँदैन, किनभने हामी सेपरेट कुनै कन्ट्रीको उमा गइराखेको छैन, यो मुलुकभित्र होइन।
तपाईँलाई भन्न किन अप्ठ्यारो भइरहेछ, जबकि मोर्चामै आबद्ध अन्य दलका नेताहरू खुलेआम यो कुरा भनिरहनु भएको छ, उनीहरू यो कुरामा प्राउड फिल गर्छन्, तपाईँलाई किन चाहिँ अप्ठ्यारो भयो?
होइन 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 होइन, म तपाईँलाई भनौँ, किन भन्दाखेरि हामी किन यस्तो कुरा गर्छौँ भने आयोगले दिएको रिपोर्टमा जुन पहिलो संविधान सभामा केही मापदण्ड तय गरेका थिए, पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार, जसमा चाहिँ जातीय क्लस्टरहरूलाई हाम्रो यही बुझाइ छ, अलिकता बुझ्नुपर्ने हाम्रो तरिका के छ भने जातीय क्लस्टरहरू खास गरेर पूर्वका मधेसमा जुन जातीय क्लस्टर हामी त भनेका छौँ नि, जस्तो कि हामीले भन्दै आएका छौँ जुन जातीय क्लस्टर पहाडसँग जोड्नु नजोड्नु भन्दाखेरि त्यो अलिकता अलग किसिमको अर्थ ल्याउँछ, तर जातीय क्लस्टरहरू ब्रेक हुन, जस्तो कि कैलाली र कञ्चनपुरकै कुरा गर्ने हो भने थारूहरूलाई चाहिँ त्यो सुदूरपश्चिमतिर ढकेलेर उनीहरूलाई अल्पमतमा पारेर भोलिका दिनमा उनीहरूको स्वशासन त हुनै सक्दैन। जुन सङ्घीयताको जुन स्पिरिट हो, जे स्वशासन र साझा शासन भोलि चाहिँ उसको मेजोरिटीलाई डिभाइड गर्ने, पश्चिमका मगरलाई अहिले चाहिँ 3वटा प्रदेशमा राखेको छ, प्रदेशमा 4 5 र भन्दाखेरि
यो कस्तो भयो भने तपाईँहरूको राजनीतिक लाइन विपरीत भयो। तपाईँहरू आफ्नो पार्टीमा चाहिँ हिमाल पहाड तराई मिलाएर एउटा कुनै चाहिँ क्लस्टरको कुरा नगर्ने, तपाईँहरू हिमाल पहाड तराई मिलाएर तपाईँहरूको सङ्घीय समाजवादी फोरम बनेको छ, त्यसमा तपाईँहरू त्यो पार्टी कसरी बनेको छ त्यो संरचना पनि हेरौँ, त्यहाँ कस्ता मान्छेहरू छन्, त्यो चाहिँ तपाईँहरू मिक्स बनाउने, त्यसलाई चाहिँ एउटा सोसल हार्मोनी त्यसमा कायम गर्ने, अनि तपाईँहरूलाई चाहिँ राजनीतिक संहिताको कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा क्लस्टरको कुरा गर्ने
होइन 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 होइन, तपाईँ फेरि यसलाई नभन्नु। हामी अहिले पनि उ गरिरहेछौँ कि जातीय समुदायलाई विभाजित गरेर फेरि शासन गर्ने जुन जातीय मानसिकता यो शासक वर्गमा अहिलेसम्म देखिएको छ र शोषित उत्पीडित वर्ग सधैँ शोषण उत्पीडनमा रहिरहने जुन राखिराख्ने, अहिले पनि तपाईँको हामी भन्छौँ कि पूर्वका लिम्बूहरूलाई आफ्नो लिम्बू प्रदेशमा लिम्बुवानमा शासन गर्ने अधिकार हुने कि नहुने?
होइन। एउटा अचम्मको कुरा के छ भने, मगरलाई, सबै मगरहरूलाई एक ठाउँमा राख्ने, सबै थारूहरूलाई एक ठाउँमा राख्ने, सबै मधेसीहरूलाई एक ठाउँमा राख्ने, यो चाहिँ देशको एउटा ब्युटी हुनसक्छ।
एक नम्बर, सुन्नुहोस् त, एक नम्बर प्रदेशमा सुन्नुहोस् त, होइन, अहिले त बनाएकै अहिलेको सरकार र अहिले जुन ओली के भन्छन् यो कङ्ग्रेस एमाले माओवादीले जुन बनाएको 2 नम्बर प्रदेश, अहिले उनीहरूको 2 नम्बर प्रदेशमा अहिले चाहिँ 80% मधेसीहरूलाई एक ठाउँमा राखेर जातीय प्रदेश बनाउन खोजेका छन् कि छैन?
त्यो त तपाईँहरूले खोजेकै त्यही थियो त, एक मधेस एक प्रदेश के थियो
हामी भन्छौँ होइन होइन होइन, हामीले होइन होइन, हामीले खोजेका के छौँ भने झापादेखि तपाईँ पर्सासम्म बनाउनुहोस्, त्यसमा चाहिँ मिक्स त्यो हार्मोनी देखिन्छ, त्यहाँ जनजाति पनि देखिन्छ, त्यहाँ खस आर्य पनि देखिन्छ, त्यहाँ विभिन्न जातीय समुदाय पनि देखिन्छ, दलित पनि, थारू पनि देखिन्छ। तपाईँ
भनेपछि तपाईँहरूको जो अहिले 2 नम्बर प्रदेश छुट्याइएको छ त्यसप्रति तपाईँहरूको असन्तुष्टि छ।
असन्तुष्टि त छ, त्यसैले त हाम्रो आन्दोलन भइरहेको छ। मेजर कारणै आन्दोलनको त्यही हो। र प्रदेश नम्बर अहिले 5 को नाममा पहाडका जिल्लाहरूले जोडेर त्यहाँका फेरि त्यहाँका जुन बासिन्दाहरू छन् फेरि चाहिँ माथिबाट शासन चाहिँ अहिले चाहिँ शासकीय मानसिकताले
तपाईँले असन्तुष्टि छ भन्नुभयो, तपाईँहरूकै साथीहरू के भन्छन् भने त्यो ठिक छ, त्यो जस्तै अर्को चाहियो मधेसमा।
होइन, यो कसले के भन्छ त्यो मलाई म त्यसमा डिबेट गर्न चाहन्न।
अर्थ राख्छ, किनभने तपाईँहरू सबै मधेसी मोर्चामा हुनुहुन्छ, सङ्घीय गठबन्धनमा हुनुहुन्छ, तपाईँहरू जस्तो नेताहरूले भनेको कुराको अर्थ रहन्छ।
तर मधेसी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अहिले पनि अस्ति मात्र भोल के अरे हिजो छाडेर अस्ति मात्र बैठक हुँदाखेरिको अवस्थामा त्यहाँ बसेका नेताहरू यो मुद्दामा एकदम एक ढिक्का छन् कि जुन जातीय क्लस्टर जुन चाहिँ ब्रेक गरेर पुनः चाहिँ त्यो शासन गर्ने र शासित वर्गलाई पुनः चाहिँ उनीहरूमाथि शोषण दमन गर्ने, जुन उत्पीडन गर्ने, आन्तरिक औपनिवेश कायम गर्ने जुन राज्यको अहिले जुन नीति र सिद्धान्त रहिराखेको छ त्यही सिद्धान्तको कन्टिन्युएसन गर्ने अहिले किसिमको राज्यको पुनर्संरचना गर्ने। अहिले म भन्छु 2 नम्बर प्रदेश बाहेक कुन यस्तो प्रदेश छ जहाँका कुनै जनजाति चाहिँ त्यहाँको चिफ मिनिस्टर हुन सक्छ, उसको बाहुल्यतालाई समाप्त गरिएको छ। भनेपछि जातीय बाहुल्यतालाई हामी त्यही भन्दैछौँ नि। तपाईँ इन्डियाको टाढा जानु पर्दैन, हेर्नुहोस् न तपाईँ गएर इन्डियामा कहीँ चाहिँ मिजोरम के छ, माने ल्यान्ड अफ मिजो पिपुल भन्छ नि, Nagaland land of Naga people, त्यो जाति त्यो बनाएर त्यो
यो जातीयताको कुरा त अब गर्दै गरौँला, जति बहस गरे पनि यो नटुङ्गिने विषय हो। यो त 21औं शताब्दीमा मान्छेले आफ्ना जात पनि परिवर्तन गर्दै हिँडेका छन्, होइन?
हजुर
मान्छेले आफ्नो पछाडि जुन थरो त्यो पनि परिवर्तन गर्दै हिँडेका छन्।
होइन, त्यो प्रदेश संरचना स्टेटको संरचना गर्दा यी आधार हुन सक्छ, भाषिक आधार, सांस्कृतिक आधार, जातीय आधार, क्षेत्रीय आधार, ऐतिहासिक के अरे भूगोल र इतिहासलाई जम्मै समेटेर हामी भनेका छैनौँ।
तपाईँको
हामी त भनेका छौँ जुन भूगोल हिजोसम्म जुन ऐतिहासिक त्यसको पृष्ठभूमि छ, ऐतिहासिक पृष्ठभूमि रहेछ कि त्यो मधेस हो। मधेसलाई यसरी चाहिँ मधेसीहरू भनेका होइन। तपाईँ सरकारी दस्तावेज हेर्नुहोस्, तपाईँ सरकारी डकुमेन्ट हेर्नुहोस्, तपाईँ 2013 सालभन्दा पहिलेको जुन ऐतिहासिक जुन सरी राज्यको जुन निर्णय हेर्नुहोस्, कुन कुन ठाउँलाई कुन कुन भूगोललाई मधेस भनेको छ, त्यहाँका व्यक्तिहरू के उनीहरूलाई अल्पमतमा पार्ने र फेरि चाहिँ उनीहरूमाथि शासन गर्ने जुन राज्यको जुन एउटा के छ नीति र नियत छ।
त्यो त यसो हुन्छ, त्यो त के हुन्छ भने जनसङ्ख्या बढी हुँदैमा त्यसले शासन गर्छ र त्यसको बाहुल्यता हुन्छ, त्यसले नै गभर्मेन्ट रुल गर्छ भन्ने कुरा हुँदैन। मान्छेले आफ्नो एक्सपर्टिजम देखाउने हो, होइन? भिडले मात्रै राज गर्छ भन्ने हुँदैन। तर पछिल्लो समय चर्चामा चलेको एउटा कुरा छ, तपाईँले यसमा क्लियर गर्नुहोस्। तपाईँहरूको एउटा नयाँ माग थपियो भन्ने सुनियो, होइन? तपाईँले यो कुरालाई स्पष्ट गर्नुपर्छ। यसले समाजमा अर्कै किसिमको तरङ्ग पनि ल्याएको छ कि अब सरकारी कामकाजको भाषा हिन्दी पनि बनाउनु पर्यो।
अब यो कुरा यो मिडियाको मार्फतले खास गरेर मधेस आन्दोलनलाई, अहिलेको आन्दोलनलाई, मुद्दालाई के अरे डाइभर्ट गर्न खोजिएको छ। हामी त्यस्तो भनेका पनि छैनौँ, हाम्रो तर्फबाट कुनै पनि त्यस्तो अभिव्यक्ति आएको पनि छैन। यो यहाँका जो जति पनि यहाँका के भन्छन् यहाँका जुन मिडियाहरू छन्, एन्टी मधेस मुभमेन्ट छन्, एन्टी जनजाति मुभमेन्ट छन्, एन्टी परिवर्तन छन्, उनीहरूले
यो अलिक कडै टिप्पणी भयो कि?
सुन्नुहोस्, एउटा सुन्नुहोस्, छन् उनीहरूको मनसाय के छ, उनीहरूको हिडन इन्ट्रेस्ट के छ, त्यो आफ्नो ठाउँमा छ। तपाईँ हेर्नुहोला भने
ए बाबा, त्यसो भए त तपाईँलाई बोलाएर यो कुरा स्पष्ट गरिदिनुहोस् हामी भन्दै भन्दैनौँ नि। यो त
होइन तपाईँले यो भन्ने होइन, किनभने तपाईँले यति अवसर दिनुभयो। अहिले हेर्नु, जुन दिन एउटा कार्यक्रम हो, म तपाईँले भन्छु नयाँ पत्रिकामा आउँछ 2 दिन औपचारिक रूपले तपाईँ त्यो न्युज पल्टाएर हेर्नुहोस् त, तपाईँ नयाँ पत्रिकाको जे पार्टी के अरे मोर्चा फुट्यो, कार्यक्रम गर्ने बित्तिकै जिल्लाहरूमा त्यत्रो सबै कार्यक्रम हुँदाखेरि हुनसक्छ कसैको पाएक हुनसक्छ होला त्यो मण्डाला र तपाईँको शान्ति बाटिका, भनेपछि त्यसलाई कति नेगेटिभ प्रस्तुत हुने, मोर्चा फुट्यो।
नै ठिक छ, ती समीक्षाका विषय होलान्। अब अर्को कुरा के छ भने जसरी तपाईँहरूले अब मधेस लगायत अन्य मुद्दाहरू उठाउँदै हुनुहुन्छ, पछिल्लो समयमा त्यही क्षेत्रमा हाम्रो छुट्टै प्रदेश हुनुपर्छ भनेर थारू एउटा छुट्टै कमिटी पनि छ। हिजो मात्रै पनि चुरे भावर भन्ने एउटा समूह पार्टीले चाहिँ प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। यी कुराहरूलाई कसरी हेर्नु भएको छ?
चुरे भावर त तपाईँले के भन्छन्, यो कङ्ग्रेस एमालेको अवैध सन्तान हो, अवैध जन्माएको यो केही होइन। सुन्नुहोस् न, पहिले म भन्छु, कङ्ग्रेस एमाले सुन्नु,
होइन, त्यसो भन्ने हो भने त हिजोका दिनमा काङ्ग्रेस एमालेका भएका नेताहरू नै आज मधेसी पार्टीमा छन्, ती पनि त अवैध सन्तान हुन्।
उसले नै ऊ आफ्नो छ। सुन्नुहोस्, पहिले त कङ्ग्रेस एमालेमा भएका यिनले चाहिँ के हो भने मधेस आन्दोलन बढ्दै गएको, सुन्नुहोस्,
उपेन्द्र यादव हिजो कहाँ थिए, महन्त ठाकुर हिजो कहाँ थिए, शरद सिंह भण्डारी हिजो कहाँ थिए?
तर हिजो थियो भन्दाखेरि होइन, त्यो त त्यसलाई सपोर्ट गरे।
त्यसो भए त उनीहरू अवैध हुन् भने यिनीहरू वैध कसरी हुन् भन्ने प्रमाणित गर्नु पर्ला नि।
सुन्नुहोस्, तपाईँलाई म भनौँ, यहाँ त के रहेछ भने कुनै पनि यहाँ मधेसको जब इस्यु उठाइन्छ, मधेस जब आन्दोलित हुन्छ, त्यसको काउन्टरमा चाहिँ 2 4 5 10 जनालाई त्यो चाहिँ आफ्ना पार्टीका कार्यकर्ताहरूलाई उकासेर चाहिँ त्यसलाई सपोर्ट गरिन्छ।
होइन, यति मिनिमाइज नगर्नुहोस्।
अहिले होइन,
जतिखेर मधेस आन्दोलन चलेको थियो, चुरे भावर पार्टीले त्यो बेला आफ्नो शक्ति देखाएको थियो र त्यो चुरे भावर पार्टीसँग सरकारले केही सम्झौता पनि गरेको थियो,
हजुर, सम्झौता त उसीसँग हुन्छ। किन हुन्छ भने, किनभने के सरकारको मागलाई
होइन? त्यसकारण कसैको सामर्थ्यलाई, कसैको अधिकारलाई, उनीहरूको आवाजलाई यदि हामीले दबाउन खोज्यौँ भने त्यसले अर्को विद्रोह ल्याउन सक्छ।
होइन, लोकतन्त्रमा म त्यस्तो पनि भन्दिनँ। जो लोकतन्त्रमा सबैलाई सबै ठाउँमा आफ्नो विचार राख्ने स्वतन्त्रता छ, आफ्नो मुद्दा राख्न सक्छ, म त्यस्ता भने होइन। तर चुरे भावरको जहाँसम्म कुरा हो, कङ्ग्रेस एमाले त्यसलाई प्रमोट गरेको। अब हामी आन्दोलन गर्छौँ, हामीसँग सहमति गर्दैनन् केपी ओलीजीले, कोसँग गर्छन्? चुरे भावरलाई एकजना बोलाउँछन्, त्यससँग सहमति गर्छन्। हामीसँग फेरि उनलाई त दुनियाँकै उत्कृष्ट संविधान भनेर गफ दिन्छन्।
होइन,
अब तपाईँ भन्नु, हामी वार्ता
हिजो म तपाईँलाई ठ्याक्कै स्पष्ट गरौँ, हिजो चुरे भावरले गएर जोसँग तपाईँहरूले भेट गर्नुभयो नि, प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, उहाँलाई नै उहाँले आफ्नो धारणा बुझाउनु भयो र उहाँले पनि पोजिटिभ रेस्पोन्स गर्नुभएको छ।
ऊ त दिन्छन्, ऊ त एमाले सुन्नुहोस्, एमाले त गरेकै हो। सुन्नुहोस्, त्यो के रहेछ भने आजसम्म देशलाई भाँड बैलो मचाउने एमाले नै जस्तो पार्टी हो। किन भन्दाखेरि भोट मधेससँग लिने, भोट जनजातिसँग लिने र उनीहरूमाथि कसरी चाहिँ टिक्रम बनाएर शासन गर्ने जुन सुरुदेखिको एमाले जुन अहिलेसम्म जुन स्थिति देखियो, देशलाई यति जटिलता र यति चाहिँ अहिले समस्यामा धकेल्ने एमाले जस्तो पार्टी हो र उसको नेतृत्व केपी शर्मा ओली हुन्। हामीले त्यो भने होइन। मधेसी के अरे मोर्चा मिल्ने, सङ्घीय गठबन्धन मिल्ने बित्तिकै त्यसलाई गएर भेट्नु भनेको यहाँबाट
अब एमालेलाई तपाईँहरूले त्यो प्रकारले विश्लेषण गर्नुभएको छ, मूल्याङ्कन त्यस्तो छ भने तपाईँहरूका मागहरू एमालेलाई टाढा धकेलेर पनि पुरा हुँदैन नि।
त्यो त तपाईँले भन्दै आइराख्नु भएछ, कमासँग परिवार के अरे चेन्ज नगर्न सकिने जुन अभिव्यक्ति आइरहेको छ त्यो के हो र?
हेर्नुहोस्, त्यसकारण यो राजनीतिमा आफ्ना मागहरू पुरा गर्ने हो, देशलाई एउटा सेफ ल्यान्डिङमा लैजाने हो भने एमालेसँग पनि त सहमति गर्न बाध्यता छ नि।
यदि हो होइन भोट छ भने कङ्ग्रेस यति एमाले पनि मधेसी र थारू र जनजातिहरूलाई यदि उनीहरू आफ्नो यदि समर्थन लिन खोज्छ भने त्यसलाई समर्थन गर्नु जरुरी छ। भोलिका दिनमा कङ्ग्रेस र के अरे माओवादी र मधेसी दल चाहिँ प्रस्ताव दर्ता गराउँछ, त्यो नेकेड हुन्छ कि हुँदैन? भोलिका दिनमा हिजोसम्म संविधान संशोधन गर्न तयार छौँ हामी चाहिँ, कुनै पनि किसिमको
प्रस्ताव दर्ता हुँदैमा पारित हुँदैन नि।
त पारित नहुँदैपछि मुद्दा आउँछ नि। 90% को जुन रटान छ नि त्यो त हावा फुस्किन्छ नि तपाईँको। 90% 92%ले ल्याएको संविधान, ए गजबको संविधान, यस्तो उत्कृष्ट संविधान नहुँदै के अरे 15 दिनपछि संशोधन प्रस्ताव आउँछ, नहुँदै एक वर्षमा चाहिँ 90%को हावा फुस्केर 30%मा झर्छ, एमालेमा झर्छ। तर यो दुनियाँले देख्छ नि कस्तो उत्कृष्ट संविधान हो।
संविधानको त्यो हालत भयो भने तपाईँहरूलाई खुसी लाग्छ?
होइन, खुसी होइन, सबैको संविधान अपनत्व ग्रहण गर्ने गरी यो संविधान त्यस्तो संविधान के मधेसी के अरे उत्पीडनमै रहोस्, थारू उत्पीडनमै रहोस्, पहाडका केही जनजातिहरू उत्पीडनमै रहोस्, दलित दलितै बनेर रहोस्, मुस्लिम चाहिँ त्यही चाहिँ के भन्छन् त्यतिकै उनीहरूको अवस्था रहिरहोस् भनेर यदि राज्यको चाहना छ, हामी नै शासन गर्ने, हामी नै शासक हौँ, हामी नै सधैँभरि हाम्रै शासन रहोस्, यसको हालीमुहाली गर्ने यदि प्रवृत्ति छ भने निश्चित रूपमा संविधान यस्तो आउँछ। 6वटा संविधान आएर गए, कसैलाई त्यसप्रति चिन्ता गर्ने समय पनि भएन। यो संविधानको हविगत पनि त्यो हुनेछ। यदि संशोधन भएर यो जनचाहना अनुसार यदि अगाडि बढ्न सकेन भने यो संविधानको हविगत पनि विगतका 2047 सालको संविधान जस्तै हुनेछ।
अब यहाँ कुरा के भने तपाईँहरूले यस्तो कुरा त गर्नुभयो, तर तपाईँहरूमाथि कति शङ्का लाग्छ भने प्रधानमन्त्रीसँगै तपाईँ पनि भारत जानुभयो होइन, 25 बुँदे एउटा जोइन्ट स्टेटमेन्ट पनि आयो, त्यसमाथि पनि प्रश्नहरू उठेका छन्। अब तपाईँ समेत प्रधानमन्त्रीसँग दिल्लीमा जाँदाखेरि प्रधानमन्त्रीज्यूले त्यहाँ अर्को एउटा विवादास्पद पात्रलाई भेट्नु भएको छ। कैलालीको टिकापुर घटनासँग जोडिएका ती पात्रसँग भेटिसकेपछि तपाईँहरूमाथि पनि संशय उत्पन्न भएको छ। अन्ततः तपाईँहरू के चाहनुहुन्छ भन्ने कुरा। यतातर्फ तपाईँहरू यो संवेदनशील घटनाहरूमा संलग्न भएकाहरूको मुद्दा फिर्ता हुनुपर्छ भनेर आवाज उठाउने माग पनि राख्ने, अर्कोतर्फ विदेशमा गएर ती घटनामा मुछिएका पात्रहरूसँग भेटघाट पनि गर्ने र प्रधानमन्त्रीलाई भेटाउनुको निम्ति त्यो माहौल बनाउने र त्यसमा तपाईँ पनि त्यो भ्रमणमा सहभागी भइसकेपछि प्रश्न तपाईँहरूको पार्टी, तपाईँहरूको मोर्चातर्फ पनि आउँछ।
अब कुरो के छ भने अब घटना हुनु निश्चित रूपमा कैलालीमा घटना हुनु दुखदायी घटना हो, चाहे जो सुकै मारोस्। शान्तिपूर्ण आन्दोलनमा हामी त्यसको हिंसात्मक आन्दोलनका हामी पक्षमा होइन, तर शान्तिपूर्ण आन्दोलनमा दोषी यदि कोही रहेछ भने त्यो कारवाही हुनुपर्छ। तर निर्दोषलाई फसाएर यो मधेस आन्दोलन के अरे थरुवट आन्दोलनमा लागेकै हो, यो थारू आन्दोलनसँग जुडेकै मान्छे हो, त्यहाँ चाहिँ थारूहरूलाई जसरी चाहिँ जबरन,
होइन, एउटा कुरा तपाईँले निर्दोष भन्ने शब्द जो प्रयोग गर्नुभयो, विभिन्न छानबिनहरू भए, प्रतिवेदन सार्वजनिक भएको छैन।
हजुर
पछिल्लो समयमा तपाईँहरूकै माग बमोजिम गिरीशचन्द्र लालको संयोजकत्वमा छानबिन समिति गठन भएको छ। तिनीहरूको निर्कुल नआउँदै, निचोड नआउँदै तपाईँहरू निर्दोष भन्ने को हो भने?
यो निर्दोष सुन्नुहोस् के रहेछ भने हाम्रो आफ्नो स्रोत, हाम्रो आफ्नो चाहिँ त्यहाँ बुझाइ छैन, जसको लागि हामी आन्दोलन गरिरहेका छौँ। त्यो आन्दोलन गर्ने जुन पक्ष छ त्यो चाहिँ को दोषी छ को निर्दोष छ भन्ने कुरा त्यो त्यतिसम्म पनि ज्ञान राख्दैन भन्ने कुरा छैन। लक्ष्मण थारूको त्यो त हाम्रो पार्टीमै थिएन, तर लक्ष्मण थारू कहाँ थिए? एकजना त त्यस्तो नेता थिए जो यहाँ चाहिँ रिपोर्टर्स क्लबमा भनेर त उनलाई पनि फसाएर त्यहाँ गरियो।
होइन, खुलेआम कसैले मैले गरेको हुँ, अझै बढी क्षति हुनुपर्ने थियो भन्छ भने त पुलिसले समात्छ
र एउटा कुरो के छ भने साँच्चीकै भन्ने हो भने हामी पनि के चाहन्छौँ भने हिंसात्मक घटना, हिंसात्मक यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा हिंसा हुनु निश्चित रूपमा दुखदायी हो र हिंसात्मक
नै। त्यहाँ भेट्नु उचित थियो कि थिएन भन्ने कुरा हो कि?
होइन। एउटा कुरा के हो, तपाईँलाई निर्दोषलाई तपाईँ फसाउने, यदि कोही चाहिँ देशकै प्रधानमन्त्रीको आफ्नो च्यानल छैन, प्रधानमन्त्रीलाई उसलाई थाहा छैन भन्ने कुरा छैन नि त, उनलाई त फसाएको हो भन्ने कुरा प्रधानमन्त्रीलाई प्रथमै थाहा छ नि त। उनलाई कसरी चाहिँ प्रधानमन्त्री चाहिँ त्यत्रो जनयुद्ध लडेको मान्छे त्यति पनि उनलाई ज्ञान छैन, उनलाई थाहा छ कि ऊ त्यो घटना भएको बेलामा कञ्चनपुरमा थिए, इन्सपेक्टरले उनलाई चाहिँ त्यहाँसम्म भगाएको, पुलिस इन्सपेक्टर।
ल ठिक छ, फसाएको हो भने कार्यकारी प्रधानमन्त्री उहाँलाई त्यस्तो लागेको छ, कोही निर्दोष मान्छेलाई फसाइएको छ यदि लागेको छ भने त्यो त धेरै ठुलो अन्याय हो। र त्यस्तो व्यक्तिलाई चाहिँ अथवा त्यस्तो समूहलाई, त्यस्ता व्यक्तिहरूलाई चाहिँ न्याय दिनको निम्ति किन ढिलो त, किन आँट गर्न सक्नुहुन्न?
अब यो कुरा त धेरै जसो त प्रधानमन्त्री र उहाँसँग रहने व्यक्तिलाई स्पष्टीकरण दिनुपर्ने जरुरी छ, तर मैले बुझेअनुसार धेरै जस्ता त्यस्ता व्यक्तिहरूलाई पनि फसाइएको छ जो त्यो टिकापुर घटनामा निर्दोष थिए। मेरो बुझाइ यतिको छ।
ठिक छ, भोलिको दिनमा थप कुरा गरौँला, समय सकियो। धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग संघीय समाजवादी फोरमका उपाध्यक्ष लालबाबु राउत हुनुहुन्थ्यो। उहाँको दृष्टिकोणसँगै कार्यक्रम समय सन्दर्भको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।